हेलो साथीहरू नमस्कार। लगातार 5-6 दिनको पानीमा म बुटोलमा अल्पत्र परेँ, भिडियो बनाउन पनि पाइनँ। आज 5-6 दिनपछि घर आउने मौका पाएँ। कहिले घर जाम अनि त्यो बुटोलमा बस्दाखेरि झ्यालखानामा बसे जस्तो हुन्छ कि, अनि भिडियो बनाम भइरहेको थियो, पानी परिरह। जेस आउँदाखेरि बाटोमा गाडी त नाचिरहेको थियो पछाडिको टायर, त्यही पनि आइयो घर। अब चाहिँ यो नयाँ च्यानल हो युट्युबको, ममता लैलै ब्लग्स। अब म के गर्छु, म मेरो परिवार, मेरो घर, मेरो सेरोफेरो, म कता कता जान्छु, के के गर्छु, के के काम गर्छु, त्यो त्यो विषयमा भिडियो बनाउँछु। त्यसैले यो च्यानललाई पहिलो सुरुमा सब्सक्राइब गरिहाल्नुहोस् है त। अब चाहिँ अर्को ममता लैलै, ममता डट लैलै च्यानल छँदैछ, त्यसमा साहित्यका कुराहरू, यौन साहित्य, काम जिज्ञासुका भिडियोहरू आउँछ। यसमा चाहिँ मेरो रहन सहन यस्तै यस्तै आउँछ। त्यसको लागि चाहिँ हेरिदिइराख्नुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहेँ। सुन्तला हुँदैछ यहाँ चाहिँ, घरतिर यस्तो छ, वरिपरि पानी परेर यस्तो छ, यस्तो छ। पल्तिर ठुलबाको घर हो, यो चाहिँ हाम्रो घर हो। अनि वरिपरि यस्तो छ, पहिरो झरेह, जताततै पहिरो झरेह। त्यो माथिको चाहिँ यो देखिएन, यो चाहिँ मेन रोड हो। ऊ यो बाटो माथितिर मेन रोड छ, त्यहाँनिर जताततै पहिरो पुरै के रिडी बाटो माथि जो पहिरो गयो। अनि अहिले बाटो खनेको थिएँ कि त्यो बजेट पर्ने के के हुने भन्छ नि त, 3 वर्ष हो कि 4 वर्ष बजेट पऱ्यो। अनि रिडीदेखि उहीँ बिरबास उता कहाँसम्म जो पहिरो झरेह। धन्न घर आउनु पाएँ, त्यसमा खुसी लाग्छ। बुटोल चाहिँ म बेला बेलामा काम परेर जाने गर्छु। यो चाहिँ हाम्रो बारी हो, अलिअलि मकै छ। म यो बारीको बारेमा, बारीमा स्याउ छ, त्यहाँ लिची छ, यता घिरौँला हुँदैछ, यहाँ मकै हुँदैछ पहिला लगाएको, यहाँ एउटा धारा छ, त्यहाँ गोठ छ, त्यहाँ यो टिन तलतिर चाहिँ कुँडो पकाउने ठाउँ छ, एउटा भैँसी छ। अरू चाहिँ म भिडियोमा बताउँदै गर्छु है त, म के गर्छु, बाबा मम्मी के गर्नुहुन्छ, भाइ के गर्छ, यो बारेमा पनि आउनेछ। यो चाहिँ पहिलो भिडियो, my first blog भन्छन् के भन्छन् त्यो। तलतिर हजुरबाको घर छ। हजुरबा नमस्कार, आएँ म त। कस्तो छ बाटो? बाटो त सब पहिरो गरे हिँड्नै नमिल्ने छ। ल अनि धेरै दिनपछि आइगयो नि त गाउँमा, सुन्ने हुन्छ कि मन आउँदाखेरि। अनि पल्तिर ठुलबा ठुल्यानी हुनुहुन्न, त्यहाँदेखि त्यहाँ पुगिसक्ने। आउने बित्तिकै कहिले घर गएर भान्टा सेबी र आलुको तरकारी अनि रोटी खाम भएको थियो कि। म चाहिँ पहिला पहिला मासु खान्थेँ, आजभन्दा 6-7 महिना पहिला चाहिँ भेज नखाने मासु मात्र खाने त्यस्तो खालको केटी थिएँ। अहिले चाहिँ माछा मासु अन्डा सब छोडेर भेज मात्रै खान्छु। यो आफ्नै चोइस हो है, यो कुनै धर्मतिर लाएर नि होइन, बिचरा एउटाको ज्यान मारेर के खानु भनेर पनि होइन, यत्तिकै मन लाग्यो छोडिदिएँ। कुनै दिन अचानक मन लागेछ भने फेरि खान पनि सक्छु। अहिले चाहिँ खान मन छैन, यत्तिकै ठिक छ है। तपाईँहरूले खानुहुन्छ भने खानुहोस्, मन लागेको, आफूलाई मन लाग्छ, मिठो लाग्छ, पचाउन सकिन्छ, अनि घिन लाग्दैन भने जे खाँदा नि हुन्छ भन्न चाहेँ। अनि च्यानल अझै पनि सब्सक्राइब गर्नु छैन भने गरिहाल्नु। हजुरबा के छ खबर? नमस्ते। ए बाटो कस्तो छ? डोजरले खन्न लागेछ क्या माथि? एकछिन आएर 3टा रोटी र भात खाइसकेँ। मौरी पनि भित्र बसेछन् क्या। बुटोलतिर त गर्मी खाँदै बसेछन्, त्यहाँ त गफ गर्दै बसेछन्। अनि अर्को कुरो के भन्न मन लाग्यो भने यो भिडियो चाहिँ मैले युट्युब च्यानल नखोल्दै बनाइछु है। अनि बुटोलमै छँदै एउटा सिम किनेर नयाँ आइडी बनाऊँ कि भनेको थिएँ। अनि बुटोलमा मेसै मिलेन कि मलाई बुटोलको केही थाहा छैन खासै। म त्यो एउटा ठाउँमा बस्छु त्यो थाहा छ, त्यहीँ वरिपरि थाहा छ। म बाहिर पनि निस्किन्न, थपक्क बस्ने, आफ्नो केही काम छ भने त्यो गर्ने अनि फर्किने मान्छे। अहिले त झ्यालबाट बाहिर हेर्छु, पानी पऱ्यो परै, अनि कहिले घर जाऊँ र नयाँ च्यानल कसरी खोलौँ भन्ने सोच आइरहेको थियो कि अब चाहिँ नयाँ च्यानल, यो च्यानलमा चाहिँ वरिपरिको भिडियोहरू म धेरै जसो मेरो पहिलो रहर भनेकै पहाडतिर गाउँ, साना साना गाउँहरू ती फोटा खिच्ने राख्ने मैले पहिले पनि गर्थेँ। त्यो मेरो फेसबुकतिर हेर्न पनि सक्नुहुन्छ, त्यो रहर थियो कि। अनि तिनीहरूलाई भिडियो बनाऊ, नयाँ नयाँ ठाउँमा जाने, भिडियो बनाउने, त्यहाँको रहनसहन हेर्ने अनि आफ्नो दिनचर्या देखाउने यो रहर थियो। त्यसैले भिडियो बनाइछु। अझै युट्युब च्यानल चाहिँ खोलेकी छैन। यो युट्युब च्यानल खोल्नुभन्दा पहिले बनाएको भिडियो भाइलाई चाहिँ सिम पाइयो भने ल्याइदेऊ है भनेर नागरिकता र फोटो लिएर पठाइकिन्। अब उसलाई दिएछन् भने ठिकै छ, अनि दिएनन् भने फेरि मै गएर ल्याउनु पर्ने भयो भने म गएर ल्याएर, मोबाइल पनि अब यसमा नि सिम छ, मम्मीको एउटा अर्को मोबाइलमा सिम राखेको छैन, त्यहाँ त्यसमा राखेर आइडी खोल्छु कि यसको सिम निकालेर खोल्छु, यस सम्बन्धी पनि खासै जानकारी थाहा छैन। त्यही भएर अनि सुरुमा 1000 सब्सक्राइब र 400 घन्टा, 400 घन्टै होला, 4000 घन्टा साँच्चै कहाँको 400 घन्टा हुने हो, 4000 घन्टा भ्युज पुग्नुपर्छ अनि वाच टाइम। त्यसैले त्यति पुऱ्याइदिनलाई सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले मैले त्यो यौन साहित्य मात्र लेख्छु भन्ने सोच्नु भएको छ होला, त्यसैले यो भिडियोबाट चाहिँ अन्य कामहरू के के गर्छु भन्ने बारेमा पनि थाहा हुन्छ। साथै म थुप्रै अब नेपालभरि घुम्छु, नेपालभरि पहिला गाउँबाट सुरु गरौँ अनि ठाउँ ठाउँमा गएर भिडियो बनाउँदै राख्दै गर्छु। त्यसैले भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् पनि भन्न चाहेँ। अनि अरू त अन्य भिडियोमा आइरहेको छ। यो पहिलो भ्लग भएको हुनाले खै कति मिनटको भयो, 10 मिनटसम्मको बनाउने सोच थियो। हेरौँ कति मिनटको भयो थाहा छैन। आफ्ना साथीहरूलाई सेयर गरिदिनु होला पनि भन्न चाहेँ। अरू केही कुरा छ भने म फेरि भन्छु है त। र अर्को कुरा मैले केबाट भ्लग बनाउँदैछु भने रेडमी नोट 11 प्रो 5G बाट भिडियो बनाउँदैछु। मैले जुनसुकै भिडियो पनि यही मोबाइलबाटै बनाएकी हुन्छु। अब चाहिँ अर्को मोबाइल किन्न पर्ला जस्तो छ, किनकि मोबाइल अलिक पुरानो भयो, 2 वर्ष जति हुन लाग्यो। अनि मेमोरी फुल हुन्छ कि स्टोरेज फुल, अनि त्यसपछि एउटा भिडियो डिलिट गरेर एउटा बनाउनु पर्छ। त्यही भएर अर्को मोबाइल चाहिँ किन्नै पर्ने भएको छ। हेरौँ दसैँसम्म हुन्छ कि तिजसम्म किन्ने प्रयास गर्दैछु। अनि माइक पनि किन्ने सोच्दैछु। माइक पनि त्यो बोयाको वायरवाला त छ, त्यो जताततै लिएर हिँड्न मिल्दैन नि त। जस्तै अब यो साहित्यको बारेमा त यहीँ बसेर कतै बसेर बनाइन्छ, त्यसमा मिल्छ। भ्लग बनाउँदै हिँड्न पर्ला, अरू अरू ठाउँमा गएर बनाउनु पर्ला, अनि त्यसमा माइक चाहिन्छ, तार लतार्दै हिँड्न अप्ठ्यारो हुन्छ। हेर्नु त उहाँ पारी गाडी आयो, इलेक्ट्रोनिक गाडी। धेरै पछि गाडी हिँड्यो। हुन त यो मेन रोडै हो, गाडी हिँडिरहेको छ। अहिले यो बाटोले गर्दाखेरि यो त्यो रिडीबाट माथि जो बाटो बन्द छ कि। अनि माइक किन्न पनि छ, त्यो राम्रो माइक कता पाइन्छ यसो थाहा भएको भए कमेन्टमा लेखिदिनु होला। किनभने त्यो यस्तो छ कि त्यो बुटोलमा नि माइक दुई तिनवटा पसलमा सोधेँ, एउटा दुईवटा ल चारवटामा सोधेँ होला, त्यो अर्को पाइएन। त्यो 1200को कति सयको हुन्छ तिन तिन, त्योबाट चाहिँ भोइस राम्रोसँग टिपेन, त्यही भएर नि भन्न चाहेँ। र यति बेलासम्म मेरो भिडियो हेर्नु भएको छ भने है, सुरुदेखि अहिलेसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँ कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अब कमेन्ट आएपछि चाहिँ थाहा हुन्छ भिडियो पुरा हेर्नुभएछ भन्ने कुरा भन्न चाहेँ। भन्दै हजुर नमस्कार, म 1 घन्टा जति भयो 4 बजीतिर आइकिम। बाटो त कस्तो छ कस्तो भनेर रेडीबाट माथि लागेपछि अप्ठ्यारो छ, अरू त ठिकै छ। रूपा भाउजू देखाइनु अरू तलतिर जा, बाटो हेर्नु जाऊँ, पुरै झरे ह पकाउनु कर, मैले रूपा भाउजूलाई बोलाइदिन्छु। हाम्रो गाउँमा एउटा त्यहाँ घर छ, एउटा यहाँ छ, एउटा यहाँ छ, त्यहाँ माथि पनि दुई तिनवटा छन्। यहाँबाट तलतिर पुरै गाउँ छ। गाउँको बारेमा नि मैले फेरि पछि बनाउँला। हाम्रो गाउँ एकदम राम्रो खालको गाउँ हो, त्यो बारेमा पनि छुट्टै भिडियो लिएर आउँला। ल यति बेलासम्म मेरो भिडियो हेर्नु भएको छ भने कुन ठाउँदेखि हेर्नु भएको थियो त्यो कमेन्ट गरिदिनु होस् भन्न चाहेँ। भन्दै च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।